घरबाट उत्तर हेर्दा। सुदूर पूर्व नेपालको पहाडी जिल्लाको गाउँमा हुर्केको हुँ। गाउँघरमा अरू केटाकेटी जस्तै बिहान बेलुका घाँस काट्ने, वस्तु हेर्दै स्कुलमा पढ्न गइन्थ्यो। दिउँसो भैँसी हेर्न जाँदा भैँसीलाई आहालमा बसाएपछि दन्डी बियो र ढक खेल्ने गरिन्थ्यो। ठुला चौतारामा भएका बरपिपलको फल पनि त्यत्तिकै खाइन्थ्यो। गाउँमा खेतबारी जङ्गल बेसी गर्दै बालकपन बिताएको गाउँमा कहिल्यै सहर गएर पढ्न पाइन्छ भन्ने कल्पना पनि गरिँदैनथ्यो। खाली खुट्टा थोत्रा कपडा बेरेर डल्लो बनाएर झुम्राको फुटबल खेल्न पाउँदा कति रमाइलो लाग्थ्यो। एक दिन देशको राजधानी आएर पढेर जागिर खाइन्छ होला र काठमाडौँमा घर बनाएर बसिन्छ होला भन्ने कल्पना गरेको थिइनँ। समयक्रममा जागिर खाएर एक दुई पटक विदेश गएर आएपछि काठमाडौँमा जग्गा किनेर घर बनाउन सकियो। चाबिल धोबी खोलाको पुलबाट उत्तर कपनतर्फ अर्थात् अहिलेको गोपीकृष्ण सिनेमा हलबाट करिब 500 मिटर उत्तरको खेतको बीचमा सरस्वती नगरमा जग्गा किन्दा यो जग्गामा पनि एक दिन सडक बन्ला भन्ने झिनो आश बोकेर सहर तथा रिङ रोडदेखि बाहिर गएर सस्तो खोज्दै जग्गा किनियो। चाबिल शान्ति गोरेटोको सानो गल्लीबाट तल फाँटमा झरेर जाने एउटै मात्र बाटोबाट पुगिने जग्गा थियो। अहिलेसम्म शान्ति गोरेटोको बाटोबाट ट्याक्सी आउन पनि सक्दैन। तर पछि धोबी खोलाको पुलको पूर्वी छेउबाट बाटो खोलिएपछि मात्र कपन फाँटमा गाडी चल्न थाले। 2048 सालमा घर बनाएपछि पनि धेरै समयसम्म कच्ची बाटोमा मोटरसाइकल कुदाइयो। वर्षामा हिलोमा मोटरसाइकल चिप्लिएर पछारिएको पनि छु। घर बनाउँदा अरूको खाली जग्गाबाट ट्रक र ट्र्याक्टरमा इँटा गिटी छड ल्याउनु पर्ने। गाडी घर छेउमा आइपुगेको छैन, बाटोमा पर्ने जग्गा धनी आइपुग्थे। उनीहरूले मेरो जग्गाबाट किन गाडीको कुदाएको पैसा दिनुहोस् भन्दै पैसा माग्थे। केहीलाई पैसा दिइयो, केहीलाई सम्झाएर पठाइयो। पहिलाको धान खेतको फाँट तर अहिले घरहरूले भरिन लागिसकेको छ। धेरै आफन्तहरू मेरै घरको छेउछाउमा घर बनाइ बसेका छन्। आफ्नो जग्गाबाट हेर्दा उत्तरमा शिवपुरी र उत्तर पश्चिममा गणेश हिमाल देखिन्थ्यो। शिवपुरी स्थित तोखा ब्यारेकबाट आफ्नो जग्गामा घर बनाउन थुपारिएको इँटाको चाङ सजिलै देखिन्थ्यो। अहिले हिमाल हेर्न, शिवपुरी हेर्न घरको छतमा जानुपर्छ। अहिले आफ्नो घर अगाडिको बाटो मूल सडक भइसकेको छ। मेरो घरको पछाडिपट्टि मूल सडकदेखि भित्री साना गल्लीहरूमा पनि बाटोहरू खोलेर धेरै सर्वसाधारणले सस्तोमा थोरै थोरै जग्गा किनेर घर बनाइसकेका छन्। आफ्ना घरसम्म जाने 8-10 फिट चौडा बाटो खोलेर घरसम्म गाडी पुग्ने व्यवस्था गरेका छन्। घर बनाएको धेरै वर्षपछि अहिले आएर 6 मिटरको बाटो बढाउने भनेर जग्गा अलिक धेरै जोड्ने केही व्यक्ति अग्रसर भएका छन्। बाटो बढाउनु राम्रो कुरो हो र कमसेकम एम्बुलेन्स दमकल घर घर पुग्नुपर्छ। यसका लागि 4 मिटर बाटो बनाउन सबै सहमत हुन्छन्। यसले गर्दा कतिका कम्पाउन्डहरू भत्काउन पनि तयार छन्। तर केही मानिस 6 मिटर बाटो बनाउनु पर्ने भनेर नगर विकासमा धाइरहेछन्। यसले गर्दा कति मानिसका पानी ट्याङ्की, कतिका घर पनि भत्काउनु पर्ने हुन्छ। सरकारले खुल्ला जमिन हुँदैमा प्लान टाउन नगर्ने अनि त्यसलाई कार्यान्वयन गर्न बीसौँ वर्षसम्म केही नगर्ने अनि अहिले आएर भित्री गल्लीलाई ठुलो सडक बनाउने कुरा आएपछि गरिब जनता आतङ्कित भइरहेका छन्। मूल सडक भने हामीले 12 फिटको बाटोलाई आफ्ना जग्गा छोड्दै 8 मिटरको चौडा सडक बनाइसकेका छौँ। यस ठाउँमा 2033 सालको अन्तिमसम्म रिङ रोडको छेउमा धोबी खोलाको फाँटमा सेनाको प्याराजम्प हुन्थ्यो। मैले पनि यसै ठाउँमा प्याराजम्प गरेको छु। त्यतिखेर त्यस ठाउँमा जग्गा किनेर बसिन्छ भनेर कल्पनासम्म गरिएको थिएन। जागिरका सुरुका दिन थिए, तालिममा व्यस्त होइन्थ्यो। कताको जग्गा किने सुर, कताको पैसाले जग्गा किन्ने। पहिला छतमा बसेर ऊ फलानाको घर, ऊ ढिस्कानाको घर भनेर 400-500 मिटर टाढा बनाएका आफन्तका घर देख्न र देखाउन सकिन्थ्यो। अहिले आफन्तका घरहरू छेकिए पनि उत्तरतिर फर्कँदा गणेश हिमाल देखिन्छ। तोखा स्थित शिवपुरी ब्यारेक राम्रोसँग देखिन्छ। जागिरको दौरानमा 2047 र 48 सालमा आफूले शिवपुरी स्थित तोखा ब्यारेकमा पोस्टिङ भएर 2 वर्ष बिताएको छु। त्यतिखेर शिवपुरी ब्यारेकमा रहँदा पोस्टहरू निरीक्षणको क्रममा तत्कालीन सहायक गणपति सेनानी धनप्रकाश घिमिरे, अपरा सहसेनानी हाल प्रसे चन्द्रप्रकाश राजवंशीसहित हामीहरू तारेभिर, चित्रे, सुन्दरीजलको पानीको मुहान, विष्णुमती, बागमती, स्यालमतीका मुहान, चिसापानी, फर्सेचौर, सिक्रे, ककनी, पाँचमाने, गुर्जु भन्ज्याङ सबै स्थानमा पैदल यात्रा गरेका छौँ। शिवपुरी जलाधार निकुञ्जको वरिपरि बनाइएको बाटोबाट हिँड्दै 2 दिनमा हामीले हाम्रो यात्रा पुरा गरेका थियौँ। काठमाडौँ नजिक रहेका यी पर्यटकीय स्थानहरूले भ्यू टावरको काम गर्छन्। यहाँबाट उपत्यकाको तिनै सहर राम्रोसँग देख्न सकिन्छ। छोटो दूरीको पैदल यात्रा गर्दा काठमाडौँ उपत्यकाको रमणीय दृश्य हेर्दै जङ्गलको स्वच्छ हावा खाँदै हिँड्दा थकानको महसुस हुन पाउँदैन। तारेभिर जस्ता इलाकाहरूमा रक क्लाइम्बिङ गराउन उपयुक्त स्थानहरू पनि छन्। अझै पनि हामीले यस्ता ठाउँहरूमा पर्याप्त मात्रामा स्वदेशी तथा विदेशी पर्यटकलाई घुमाउन सकेका छैनौँ। नजिकको तीर्थ हेला भने जस्तै हामी ट्रेकिङको लागि टाढा टाढासम्म जान्छौँ भने यी स्थानलाई पनि हामीले राम्रोसँग उपयोग गर्न सक्छौँ। बालविवाह जीवन बरबाद। यो अलिक पुरानो कुरा हो, सायद 20-21 सालतिरको कुरो हो। त्यतिखेर म केटाकेटी नै थिएँ। तेह्रथुम जिल्लाको आठराई शिक्षामा निकै पहिलेदेखि नै अघि भएकोले चेतनशील क्षेत्र हो। त्यसबेला त्यस क्षेत्रमा पनि बालविवाह फाटाफुट्टै हुने गर्दथ्यो।
हुन त नेपालका तराईदेखि पहाडसम्मका अझै पनि विभिन्न स्थानमा बालविवाह भइरहेको सुन्नमा आउँछन्। हाम्रो गाउँमा दुई मध्यमवर्गीय परिवारबीच वैवाहिक कार्यक्रम हुन गइरहेको थियो। वरवधु लगभग 9-10 वर्षका थिए। त्यस बालविवाहको जानकारी पाएपछि नजिकैको पोखरी हाई स्कुलबाट विरोध भयो। शिक्षक र विद्यार्थीले जुलुस नै निकाले। एकातिरबाट केटा पक्षको विवाहको जन्ती लिएर केटी पक्षको घर बाहिर आए। अर्कोपट्टिबाट विद्यार्थीको बालविवाह विरुद्धको नारासहितको जुलुस आयो। केटा पक्षले सुरक्षाको लागि एकजना प्रहरी पनि ल्याएका थिए। तर अचम्म, कानुन बमोजिम सरकारले बालविवाह रोक्नुपर्ने, आफै विवाह गर्ने पक्षलाई ती प्रहरी सघाउन आए जस्ता देखिन्थे। ती एकजना प्रहरीले दुवैतर्फकालाई थर्काएर हात हालाहाल भएमा कडा कारवाही गर्छु भनेर धम्की दिन्थे। त्यतिखेर प्रहरीप्रति मानिसहरूको विश्वास र डर दुवै थियो। केटी पक्षको घरको आँगनमा विद्यार्थी बालविवाह रोक्नुपर्छ भन्दै जोड जोडले नारा लगाउँदै थिए। वातावरण तनावपूर्ण थियो। जन्ती पक्ष र विद्यार्थी बीच द्वन्द्वको स्थिति थियो। त्यही बेलामा नारा लगाइरहेका विद्यार्थी र शिक्षक बीचबाट एकजना महिलाले मेरो सानो बच्चालाई घरभित्र लानु पर्यो भनी ढाडमा एकजनालाई बोकेर माथिल्लो तल्लामा पुर्याइन्। त्यहाँ ठुलो कराईमा आगो बालेर यज्ञमा होम हाल्ने ठाउँ बनाइसकेको रहेछ। त्यो ढाडमा बोकिएको बच्चा भनेका दुला रहेछन्। त्यसपछि माथि बिङ्गलमा विवाह सुरु भयो। तल शिक्षक र विद्यार्थी भएर बालविवाह रोक्नै पर्छ भन्दै नारा लगाउँदै थिए। यसरी रोकावट हुँदाहुँदै पनि अनेक तरिकाबाट भए पनि विवाह सम्पन्न भयो। विवाह भइसकेपछि पनि केही विद्यार्थी जिल्ला सदरमुकाम तेह्रथुममा गएर बालविवाह गराउने दुवै अभिभावक विरुद्ध मुद्दा समेत हालेको थियो। यो कानुनी झट्काले भने विवाह गराउने दुवै पक्षलाई निकै तनाव दियो। तर मुद्दा हाल्न जाने साहसिक तथा चेतनशील विद्यार्थीलाई भने संरक्षकले गाउँको स्कुलबाट निकालेर इलाम जिल्ला पठाए, जहाँ गएर उनले आफ्ना बाँकी अध्ययन पुरा गरेको थियो। वास्तवमा त्यतिखेरका सचेत शिक्षक विद्यार्थी आफ्ना संरक्षकको गाली खाँदै भए पनि बालविवाहको विरुद्धमा जुलुस नारा गर्नु ठुलो हिम्मत निकालेको हो। त्यो बेलामा यो आँट गर्नु पनि समाजको ठुलो उपलब्धि हो। तर अहिलेसम्म बालविवाह भइरहेको पत्र पत्रिकामा सुन्न पाइन्छ। हाम्रो फितलो कानुन, परम्परावादी चलन, सचेतनाको कमीले गर्दा पनि अहिलेसम्म बालविवाह भएका खबरहरू सुन्नमा आउँछन्।